नमस्ते सबैजनालाई, मेरो आइपिओ इन्फर्मेसन युट्युब च्यानलमा म फेरि नै उपस्थित भइसकेको छु आइपिओको बारेमा जानकारी र इन्फर्मेसन लिएर। साथीहरू, लगानीकर्ताहरूको लागि खुसी खबर रहेको छ। बुङ्गुल हाइड्रो लिमिटेडले आजदेखि आफ्नो आइपिओ निष्कासन तथा बिक्री खुला गरेको छ। यस बुङ्गुल हाइड्रो लिमिटेडमा पहिला कसले आवेदन दिन पाउने र पहिलो चरणको लागि कति किता आवेदन दिन पाउने र यसले कति किता निष्कासन गर्न लागेको छ भनेर सम्पूर्ण जानकारी मैले तपाईहरुलाई यस भिडियोमा दिनेछु। कृपया मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने please like, comment and subscribe गरिदिनुहोला। बुङ्गुल हाइड्रो लिमिटेडले
आजदेखि आफ्नो
आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गर्न लागेको हो। बुङ्गल हाइड्रो लिमिटेड कम्पनीले जारी पुँजीको 83 करोड रुपैयाँको 35% अर्थात् 29 करोड 5 लाख रुपैयाँ बराबरको 29,05,000 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। जसमध्ये 8 करोड 30 लाख रुपैयाँ बराबरको प्रति सेयर 100 रुपैयाँका 8,30,000 किता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूका लागि छुट्याएको सेयरमध्ये 65% अति प्रभावित क्षेत्रका अर्थात् सुदूरपश्चिम प्रदेशका बझाङ जिल्ला बुङ्गल नगरपालिका वार्ड नम्बर 6, त्यसलाई साबिक पिपलकोट गाविस वार्ड नम्बर 4, 5 र 7, त्यस्तै वार्ड नम्बर 7 का साबिक कफलसेरी गाविस वार्ड नम्बर 1, त्यसपछि बासिन्दाहरूमा बाँडफाँड गरिनेछ। बाँकी रहेका 35% सामान्य प्रभावित क्षेत्रका अर्थात् बझाङ जिल्लाका बुङ्गल नगरपालिका 1, 2, 3, 4, 5, 8, 9, 10 र 11 का बासिन्दाहरूका लागि बाँडफाँड गरिनेछ। यसका साथै सर्वसाधारण लगानीकर्ताहरूका लागि छुट्याएको सेयरको 10%ले हुने आउने 2 करोड 7 लाख 50 हजार रुपैयाँ बराबरको प्रति सेयर 100 रुपैयाँ अङ्कित दरका 2,07,500 किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगारी गरिरहेका नेपालीहरूका लागि निष्कासन गर्न लागेको हो। बुङ्गोल हाइड्रो लिमिटेडको आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा 20,000 किताका लागि आवेदन दिन सकिनेछ। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन बन्द छिटोमा साउन 11 गते हुनेछ भने ढिलोमा साउन 26 गते हुनेछ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले भने साउन 11 गतेभित्र आवेदन दिनुपर्ने हुनेछ। बुङ्गल हाइड्रो लिमिटेड कम्पनीको आइपिओमा निष्कासनको लागि गराएको रेटिङमा केयर रेटिङ नेपालले कम्पनीलाई care NP single B ensure rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्दछ। बुङ्गल हाइड्रो लिमिटेड कम्पनीले सञ्चालन गरेको 10.70 मेगावाटको माथिल्लो सानेघाट जलविद्युत आयोजनाको कुल लागत 3 अर्ब 2 करोड 36 लाख 38,483 रुपैयाँ रहेको छ भने प्रति मेगावाट लागत 28 करोड 25 लाख 83,035 रुपैयाँ रहेको छ। सो जलविद्युत आयोजनाको विद्युत अनुमति पत्र 26 वर्ष 10 महिना बाँकी रहेको छ। यस आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 9.85 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 22.29 वर्ष रहेको छ। बुङ्गल हाइड्रो लिमिटेड कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा हिमालयन क्यापिटल लिमिटेड रहेको छ। स्थानीय बासिन्दाले नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको केदारेश्वर 1 कृषि विकास ब्याङ्कको बुङ्गल नगरपालिका, ग्लोबल आइमी ब्याङ्कको जयपृथ्वी नगरपालिका र आयोजना स्थलबाट आवेदन दिन सकिनेछन्। आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूले सेयर खरिद वा आवेदन प्राप्त गर्नका लागि दरखास्त फारम बापत 2 रुपैयाँ शुल्क बुझाउनु पर्ने हुन्छ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सिआस्पा सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखा कार्यालयबाट सिआस्पा प्रणाली मार्फत आवेदन दिन सकिन्छ। त्यस्तै सिडिएस एन्ड क्लियरिङ लिमिटेडको सफ्टवेयरबाट बनेको मेरो सेयर एपबाट पनि त्यहाँबाट वैदेशिक रोजगारी रहेका नेपालीहरूले अब यो कम्पनीमा तपाईँको बुङ्गल हाइड्रो लिमिटेड कम्पनीमा आइपिओको लागि आवेदन दिन सकिनेछन्। हस् साथी, यो थियो जानकारी बुङ्गल हाइड्रो लिमिटेडको बारेमा, जसको आइपिओ आजदेखि जारी हुँदैछ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि र स्थानीय बासिन्दाहरूका लागि। मैले यो भिडियोमा तपाईँलाई बताएँ, जानकारी दिलाएँ कि कति किताको लागि आइपिओ जारी हुँदैछ, तपाईँले कहाँ कहाँबाट एप्लाई गर्न सक्नुहुनेछ, कसले एप्लाई गर्न सकिन्छ र यसको कहिलेसम्म यसको लास्ट डेट हो एप्लाई गर्नको लागि, सम्पूर्ण जानकारी तपाईँले मेरो भिडियोमा पाउनुभयो। तपाईँले मेरो भिडियो कस्तो लाग्यो एकचोटि लाइक कमेन्ट गरिदिनु होला। म फेरि अर्को भिडियो लिएर उपस्थित हुनेछु। तबसम्म मलाई आज्ञा दिनुहोस्। जय नेपाल, धन्यवाद।